मेरो सायद यो अनेसासको कार्यक्रममा पहिलो वाचन होला। म त्यति लेख्दिनँ, सुन्छु र लेखेँ भने पनि के लेख्छु मलाई थाहा छैन। अघि एकजना साथीले भन्नुभएको थियो। त्यही भएर आज पनि सधैँ कति देशका कुरा गर्ने, कति राजनीतिका कुरा गर्ने, कति समाजका कुरा गर्ने, कहिले कहिले आफ्ना पनि कुरा गरौँ भन्ने लाग्यो। एउटा सानो गजल लेखेको थियो, सुनिदिनु होला र यसलाई करेक्सन पनि गरिदिनु होला साथी मित्रहरूले। सुन प्रिय ध्यान दिएर अन्तिम गजल तिम्रो नाममा। गजल छ, मिलेको छ कि छैन त्यो करेक्सन गर्ने जिम्मा तपाईँहरूको। सुन प्रिय ध्यान दिएर अन्तिम गजल तिम्रो नाममा, लेख्न बसे म पिएर अन्तिम गजल तिम्रो नाममा। सुन प्रिय ध्यान दिएर अन्तिम गजल तिम्रो नाममा, लेख्न बसे म पिएर अन्तिम गजल तिम्रो नाममा। एउटै मन हो च्यातिदिउँ दोबाटोमा टुक्रा टुक्रा, एउटै मन हो च्यातिदिउँ दोबाटोमा टुक्रा टुक्रा, कति बसु मसिएर अन्तिम गजल तिम्रो नाममा।
एउटै मन हो।
गर्थे होला अलाप बिलाप, गर्थे होला अलाप बिलाप, पाउने भए फिर्ता तिमीलाई, गर्थे होला अलाप बिलाप, पाउने भए फिर्ता तिमीलाई, सिकिदिन्छु झन् खिएर अन्तिम गजल तिम्रो नाममा। म बस्ने मुटु भन्थ्यौ, म बस्ने मुटु भन्थ्यौ, होजै लाग्थ्यो मलाई पनि, म बस्ने मुटु भन्थ्यौ, होजै लाग्थ्यो मलाई पनि, कता जाऊ म लिएर अन्तिम गजल तिम्रो नाममा, कता जाऊ म लिएर अन्तिम गजल तिम्रो। र एउटा सानो फेरि आफ्नै गजल, अब यसको पनि शीर्षक के हुन्छ मलाई थाहा छैन। मैले दायाँ बायाँ गर्दा गर्दै 8-10 वर्ष पार भएछ। जापान आइसकेपछि यो अलिअलि मनमा लागेको कुरा छोटो रूपमा लेखेको। दायाँ बायाँ गर्दा गर्दै 8-10 वर्ष पार भएछ, फक्रनु थियो हिरा मोती काँडे तारको बार रहेछ। प्रगति र दुर्गतिको हिसाब किताब के गर्नु खै, प्रगति र दुर्गतिको हिसाब किताब के गर्नु खै, सन्तुष्टि र आत्मविश्वास जिन्दगीको सार रहेछ, सन्तुष्टि र आत्मविश्वास जिन्दगीको सार रहेछ। साकुरा झैँ हराभरा फुल्नु थियो जिन्दगीमा, साकुरा झैँ हराभरा फुल्नु थियो जिन्दगीमा, फक्रनलाई खोज्दा खोज्दै कोपिलामै हार भएछ, फक्रनलाई खोज्दा खोज्दै कोपिलामै हार भएछ, सन्तुष्टि र आत्मविश्वास जिन्दगीको सार रहेछ। फक्रनु थियो हिरामोती काँडे तारको बार रहेछ। कस्तो धन्यवाद। उठो।